बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलाम अलल मुरसलीन। आदरणीय साथीहरू, हाम्रा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, आज विशेष गरी आजको यस विकसित युगमा रमजान महिनाको लागि विशेष गरी धेरैवटा प्रश्नहरू उत्पन्न हुने गर्छन्। त्यही प्रश्नहरूमध्ये एउटा प्रश्न यो हो कि जुन गोजी पात्रो बनाइन्छ सूर्यास्तको बेला, सूर्योदयको बेला, के यसै गरी महिनाको जुन मिति र गते हुन्छ त्यो गतेको अनुसार जुन पात्रोमा बनाइन्छ के त्यसै पात्रो, अरबिक पात्रो अनुसार नै त्यसमा विश्वास गरी अथवा त्यसैमा निर्भर भई रमजान महिना लागू गर्न सकिन्छ र? त्यसको उत्तर हो होइन। गोजी पात्रो एउटा अनुमानले बनाइएको हुन्छ। अरबिक जुन जसलाई तकवीम भनिन्छ त्यो अनुमानले बनाइएको हुन्छ, त्यसमा तलमाथि हुन सक्छ। 30 को महिना हुन्छ भनेर त्यो 29 को मात्रै हुन्छ र 29 को महिना भनिएको 30 पनि हुन सक्छ। त्यसले गर्दा रमजान महिनाको पुष्टिको लागि त्यसलाई आधार मानेर रमजान महिनाको सुरुवात र प्रारम्भ हुँदैन। र यसै गरी के चन्द्रमा देख्नको लागि जुन दूरबीनहरू प्रयोग गरिन्छ, दूरबीनले देखेर चन्द्रमाको पुष्टि गरेर रमजान महिनाको सुरुवात मानिन्छ कि मानिँदैन भन्नाले यस प्रश्नको उत्तर यो रहेको छ कि मानिन्छ। देख्नु जायज छ, उचित छ। जसले अलिकति तपाईको दृष्टि कमजोर भए हुनाले गर्दा चन्द्रमा देखा नपर्ला जस्तो अवस्था भएमा दूरबीन लगाएर पनि चन्द्रमा देख्न, उदय भएको छ भने देख्न सकिन्छ र यो जायज छ। र त्यसको आधारमा रमजान महिनाको सुरुवात गर्न सकिन्छ। किनकि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि फइजा रअइतुमुहु फसुमु व इजा रअइतुमुहु फफ्तिरु। बुखारी र मुस्लिमको यो हदीस हो कि जब तिमी चन्द्रमालाई देख भने व्रत बस्न सुरु गरिदेऊ। फइजा रअइतुमु भन्नाले अर्को महिनाको लास्टमा सौवाल महिनाको जब तिमी चन्द्रमालाई देख भने देखेर तिमी रमजान महिना सिद्धिएको पुष्टि गरिदेऊ र त्यसैमा निर्भर रह। चन्द्रमा देख्नको भन्नाले देख्न, आँखाले देख्नु वा दूरबीन लगाएर देख्नु। यदि उदय भएको छ भने आँखाले वा दूरबीनले मात्रै देखिन्छ र यदि उदय भएकै छैन भने दूरबीनले पनि देखिँदैन। भन्नाले यस हदिसको आधारमा जुन दूरबीनले देखेर निर्णय गरिन्छ महिनाको सुरुवातको र महिना आइसकेको र त्यसै गरी महिना बितिसकेको, त्यो चाहिँ सही हो, यसलाई देख्नु उचित र सही मानिन्छ।